ल्याएको कि नल्याएको कान्छी श्रीमती भन्नु त?
ल्याएको हो तर
दर्शकबिन, श्रीमती विदेशबाट पैसा कमाएर आएपछि श्रीमानले अर्को कान्छी श्रीमती कन्या केटी यत्रो वर्ष बिहे गरेको भेटिसकेपछि अब लफडा भयो। दर्शकबिन, प्रत्यक्ष रूपमा आज हामीले खोजिसकेपछि भेटेको छौँ, बल्ल भेटेको छौँ। दर्शकबिन, पहिला यो भिडियो भाइरल भएको थियो, अब हेर्नुहोस् भेटिसकेपछि के हुन्छ त, भिडियो अन्तिम समय हेर्नुहोस्। दर्शकबिन, मनमाया राई ओमनबाट 15 दिन मात्रै भयो विदेशबाट आएको। उहाँको श्रीमान सम्पर्कविहीन थियो, हामीले भिडियो लगाइसकेपछि बल्ल भेटिएको छ। दीपक राई होइन तपाईँको नाम?
हजुर।
यहाँनिर श्रीमतीले खोजिरहेको थियो, सम्पर्कविहीन किन भएको तपाईँ?
सम्पर्कविहीन भनेको त त्यस्तै हो हाम्रो, त्यही अब घरायसी कुराहरूमा अब
घरेसी कुरा होइन, तपाईँले अर्को बुढी ल्याएर राखिरहेछ। अनि बुढी हुँदा हुँदै तपाईँको छोरी यहाँ छ, तपाईँको छोरी अस्ति रोएको देख्नुभयो भिडियोमा।
भिडियोहरू त अलिअलि अब त्यो देखेँ
ए, तपाईँ किन चाहिँ अर्को कान्छी बुढी ल्याउनु पर्ने के थियो? तपाईँको बाध्यता थियो कि तपाईँको श्रीमतीले गल्ती गरेको थियो कि? तपाईँको श्रीमती त कमाउनु गएको विदेशमा।
र सल्लाहमा अलिकति त्यो केही
तपाईँको कान्छी बुढी कहाँ छ? फोन नम्बर दिनु, म फोन गर्छु। दर्शकबिन, तिनचोटि अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लेबु। यो भिडियो सक्दो सेयर गर्नुहोला। उहाँको कान्छी श्रीमती छ, जहाँ चाहिँ हामीले भिडियो उठाइसकेपछि हामी एकदम बिजी थियौँ। त्यहाँ जाँदाखेरि कोठामा चाप्पल थियो होइन, केटी मान्छेको चप्पल के के थियो बहिनी?
कपडाहरू थियो, कपडाहरू चप्पलहरू थियो।
अनि उहाँले पछ्याउँदै जानुभयो, कहाँ जानुभयो त्यहाँ कि?
गछियाबाट भित्र के स्कुल पो भन्नुभयो, के स्कुल पो?
जुलाबी स्कुल भन्नु त्यो त
ए, कति भयो उहाँसँग सम्पर्कविहीन भएको चाहिँ?
सम्पर्कविहीन भएको चाहिँ 1.5 वर्षै भयो।
1.5 वर्ष भयो। पैसा तपाईँले त्यो 1.5 वर्षभन्दा अगाडि चाहिँ पठाउनुहुन्थ्यो?
पठाइरहेको छु, मैले त गएदेखि नै पठाइरहेको छु नि, बच्चाहरूको लागि भनेर मैले पठाइरहेको छु। पैसा नपठाएको त महिनै छैन, मैले पठाइरहेको छु।
अलिक छेउछेउमा बस्नु ल यता, अलिक तपाईँ चाहिँ अलि यता हुनु क्या, अगाडि आउनु पर्यो।
ऋणहरू पनि मैले तिरिरहेको थिएँ, अलिअलि तिर्दै थिएँ।
कति पैसा पठाइसक्नुभयो त उहाँलाई?
पैसा त उहाँको नाममा त्यति धेरै चाहिँ पठाएन, त्यस्तै 20,000 25,000 30,000 गरेर पठाएको, 10,000 त्यस्तै गरेर पठाएको।
जम्मा कति पठाउनु भयो हिसाबमा?
अनि हिसाबमा त पठाए होला नि, थुप्रै पठाइसकेँ।
त्यो पैसा के गर्नुभयो तपाईँले? श्रीमतीले पठाएको पैसा कान्छी बुढीलाई खुवाइदिनु भयो?
पैसा त अब मैले पनि अब कतिचोटि पठायो भने त्यो खै दुई तिनचोटि खै कतिचोटि पठाएको थियो, अब थाहा भएन।
होइन, मेरो प्रश्न चाहिँ यहाँ छ कि तपाईँले कान्छी बुढी, तपाईँको छोरा पनि रहेछ हो,
छ छोरा छ,
कति वर्षको छ?
खै लगभग त्यस्तै 16-17 वर्षको होला।
17 वर्षको छोरा छ। अब तपाईँको छोरी यहीँ छ होइन?
हुन्छ।
अनि बाध्यता के पर्यो कान्छी बुढीले ल्याउनु?
अब
तपाईँको श्रीमतीले कि त अर्को केटासित लागेको प्रत्यक्ष रूपमा प्रमाण हुनु पर्यो तपाईँसँग होइन? बिना प्रमाण बोल्नु पाइँदैन फेरि।
खास त अब त्यस्तै हो, अब त्यस्तो लागेको सागेको त अब थाहा भएन। अब त्यस्तै अब हाम्रो घरमा पहिलेदेखि नै अब त्यस्तै अब झगडा अलिअलि झगडाकै कारणले गर्दाखेरि नै अब त्यस्तो भएको।
झगडा हुन्थ्यो। कान्छी बुढीसँग चाहिँ अहिले साह्रै राम्रो छ?
अब त्यही भएर
कान्छी बुढीसँग राम्रो छ अहिले?
अब झगडा त भइहाल्छ नि दाइ, अब मातेर आउने घरमा भनेको नसुन्ने, अब उसको खुसीले हिँड्ने, दिनभरि क्यारम बोर्डहरू खेल्नु जाने, अनि नआउने गरेपछि रक्सी खाएर गाउँतिर त्यो पागलले जस्तो व्यवहार देखाउने, समाजले नराम्रो भन्ने, अब मलाई नराम्रो भन्थ्यो, तेरो बुढाले यस्तो गर्यो, तेरो बुढाले यसो भन्यो भनेर मसँग नराम्रो, त्यो कुराहरूमा झगडा हुन्थ्यो।
अलि यता आउनु।
अनि अब ऋणहरू तिर्नको लागि विदेश जानु नि त भन्दा पनि ऋण तिर्नु नसक्ने, अब गएपछि बिमारी भयो भनेर रित्तै आउने।
नजाने।
अनि घर आउने खर्च पनि मेरो दाइले पठाइदिने एकचोटि, एकचोटि काकाको छोरा मेरो भाइले पठाइदिएर आउनुभएको।
ए, अल्छी रहेछ तपाईँको श्रीमान त।
अनि बिरामी भएर आउनुभयो भनेर मैले आफू बसेको घरहरू बेचेर पनि उपचार गर्नु विराटनगर लगेर उपचार गरेको, दबाईहरू गरेको।
उपचार गरेको अब कान्छी बुढीले भनेको सुनेछ तपाईँको श्रीमानले।
खै अब
यता अब छोरीले कति वर्ष पुग्यो यहाँ हो त छोरी? कति वर्ष पुग्यो?
म 12।
12 वर्ष। बुवाको नाम के हो?
दीपक राई।
दीपक राई। मम्मीको गल्ती जस्तो लाग्छ कि बाबाको गल्ती जस्तो लाग्छ तिमीलाई?
बाबाको।
बाबाको। बाबाले तिमीलाई कहिले फोन गर्थ्यो? ए, कहिले भेट्न आउँथ्यो कि आउँदैन थियो?
एक दुईचोटि आउनुभएको थियो पहिला, फेरि आउन छोड्नुभयो।
आउनु छोड्यो। तिम्रो मम्मी त विदेशमा रहेछ, ओमनमा थिएछ होइन?
अनि बाबाले त तिमीलाई त रेखदेख गर्नुपर्ने, अब आमाले पैसा कमाइरहेछ, एक दुईचोटि मात्रै भेट्नु आयो, अनि एक दुईचोटि मात्रै भेट्नु आउनुभयो त छोरी छोरालाई त के हो पारा?
हजुर, कान्छी ल्याएदेखि त आउनुभएकै छैन। बच्चाहरूले बोल्ने नम्बर पनि फालिदिएको हो कि ब्लक हानेको, फोनै नलाग्ने। नानी रुएर बाबाले टेन्सन दिनुभयो, छोडेर जानुभयो भन्दै दसैँको दिनमा काठमाडौँ जाँदा पनि त्यसरी कन्ट्याक्ट बिन गरेर गर्नुभयो। अनि नानीहरू रुन्थ्यो मसँग। अब म त उहाँ थिएँ अर्काको ठाउँमा, मैले त के गर्न सक्थेँ त, अनि केही गर्न सक्दिनँ थिएँ नि त।
यता सुन्नु न, ल ठिकै छ, तपाईँको श्रीमतीसँग होइन त्यस्तो भयो अरे, ल एउटा एक्जाम्पल आयो होइन, तपाईँको श्रीमती मन पराएन अरे एउटा कुरो, ल्याएपछि त पाल्छु भनेर ल्याएको होला, त्यो भन्नु नि पाउनुहुन्न, तर पनि एक्जाम्पललाई मन पराउनु भएन अरे। अनि तपाईँको बच्चाहरू त फेरि यति सानो सानो छ, तपाईँले कमाएर नदिँदा, आमाले कमाएर नदिँदाखेरि
अनि बच्चाहरू
होइन
अनि के अनि कान्छी बुढी पायो भन्दैमा एउटा चाहिँ होइन त्यो पायो भन्दैमा तपाईँले आफ्नो बच्चा त माया मार्नु त कसरी सक्नुहुन्छ हौ भन्नुहोस् त दिपक सर।
होइन, त्यो भनेको कुरा यस्तो भयो, किनभने अब त्यस्तै त्यस्तै कुराहरूमा विदेश जाँदाखेरि पनि अब सल्लाहले अब के अरे यहाँदेखि चाहिँ मेन कुरा सल्लाहले घरबाट निस्किँदा चाहिँ बिदा भएन क्या, त्यो भएर त्यसमै र अनि एकैचोटि उता अब काठमाडौँ पुगेर एकचोटि अब म भिसा लागिसक्यो भनेर भयो भनौँ, त्यहाँदेखि फेरि उता पुगेर चाहिँ अब पुगेँ। अब के के गर्ने हो, राम्रोसँगले गर्ने विचार छ, गर्ने बस्ने विचार छ भने गर्नु भनेर भनेको थिएँ।
यता सुन्नु न, तपाईँ पनि विदेश नजाने, जाँदा पनि पैसा फसाउने, उसैको आफ्नो दाइले पैसा लाएर झिक्नुपर्ने, तपाईँ चाहिँ अल्छे, अनि भात चाहिँ कसले दिन्छ? सरकारले दिन्छ तपाईँलाई?
बिमारी भएर आउनुभएको होला, त्यो म मान्छु।
होइन ठिकै छ, बिमारी भएर आयो रे, अनि तपाईँको साटो मेरो बुढाले बिमारी भएछ भनेर तपाईँको श्रीमती कमाउनु गएको, त्यति त स्वीकार्नु न कि तपाईँको श्रीमती अर्कैसँग बिहे गरेर विदेश गएको त होइन क्या। त्यति सानो कुरामा अर्को बुढी ल्याइहाल्नुपर्छ? तपाईँको बुढीको नाम के हो? कान्छी बुढीको नाम? ढाँट नढाँट्नु नि फेरि, भोलि ढाँट्यो भने कसम राम्रो हुँदैन फेरि, नढाँट्नु त। के हो भन्नु न?
उसको नाम त कतिवटा हुन्छ, अब मलाई त फुलमाया भनेर नि त्यो फुलमाया।
फुलमाया कि तपाईँले सिकाएको छ, स्कुलिङ गरेछ?
हजुर होइन, त्यस्तो होइन, अब नाम अरू अरू छ भने चाहिँ कोनि अब त्यस्तो भनेर भने
त्यहाँ काम गर्ने फ्याक्ट्रीमा जाँदा थाहा भइहाल्छ, म त्यहाँ गएर बुझ्छु नि।
तपाईँको कान्छी श्रीमती चाहिँ सुनको ल्याउनु भयो क्या हो? फुलमाया नामै थाहा नहुने कतिवटा नाम तपाईँले थाहा हुँदैन? त्यत्रो वर्ष बसेको, कति वर्ष बस्यो सँगै? 1.5 वर्ष।
1.5 वर्ष त्यस्तो भयो।
1.5 वर्षसम्म तपाईँको श्रीमतीको नाम फुलमाया कि के हो भन्नु तपाईँलाई लाज लाग्दैन?
उसको नागरिकताको नाम अब फ्याक्ट्रीमा सँगै काम गरेको उनीहरू, अनि त्यहाँ त अब त्यो यसो टाइटल नाम त राख्नु मिल्दैन नि त, उहाँ त नागरिकतामा जे नाम छ त्यो हुन्छ।
अनि फुलमाया थियो त्यहाँ फ्याक्ट्रीमा? म फ्याक्ट्रीमा गएर सोध्छु नि भोलि फेरि, भोलि फेरि तपाईँले फेरि होइन, अहिले तपाईँको श्रीमतीले अब अलिक सोझो रहेछ तपाईँको श्रीमती, यतिखेर तपाईँको कतिवटा केसहरू चाहिँ भुइँमा झर्ने हान्थ्यो होला होइन।
त्यो म त्यो त हेरिनँ मैले, त्यस्तो हेरिनँ।
अनि तपाईँ पनि अब सिधा तरिकाले भन्नुपर्छ तपाईँको श्रीमतीलाई, भन्नु त के हो नाम,
खै मलाई चाहिँ अब त्यस्तै अब चलेको अब नामै त्यो नै दिएको थियो, त्यो त फुलमाया
के दिएको थियो? फुलमाया के
लिम्बू हो।
लिम्बू हो?
हजुर
हो, भोलि लिम्बू होइन भने हामी खोज्छौँ, छ फोटो खोइ।
छैन मसँग त मोबाइलै त उयो छैन, सादा मोबाइल।
छैन, अब यहाँ फेसबुकमा खोज्नु पर्यो के नाम छ भनेर।
अनि तपाईँको कान्छी बुढीले चाहिँ किन नल्याउनु भएको? ल्याउनु भनेको होइन,
होइन, त्यो कुरा भनेको अब ऊ पनि यस्तै अब न्युजमा अब त्यस्तै आएपछि अब ऊ पनि अब कता भएको थाहा छैन
झुट बोल्नुभयो भागो भन्नुहुन्छ, न्युचाएर भाइको भन्नुहुन्छ।
हो, कन्ट्याक्ट बिन भएर अब छैन।
छोरा हुँदा हुँदै, छोरी हुँदा हुँदै, बुढी हुँदा हुँदै आउने अनि त्यहाँदेखि भाग्ने, त्यो त भएन नि त। सामना गर्नु पर्यो कि वार कि पार हुनु परेन। यता तपाईँको साली हो, तपाईँको नाम के हो?
हजुर। मन्जु राई।
तपाईँको भेना होइन?
हजुर।
भेनाको गल्ती कि दिदीको गल्ती? अब दिदीको भेनाको गल्ती भन्नुहुन्छ होला, के केमा के छ लु भन्नु त?
के छ कुरा?
भन्न चाहिँ भेनाकै गल्ती भन्छु। अब हुन त अब यस्तो भयो नि त, दिदी बाहिर जाँदाखेरि चाहिँ नानीहरू राम्रो हेरेर बसेको भए चाहिँ हुन्थ्यो। यही नानीहरू हेर्नु भएन, यसै गल्ती हो, अरू त केही भनेको छैन।
अनि 1.5 वर्षमा दुईचोटि भेट्न आउने बुबा के काम लाग्यो भन त, भन त, के काम लाग्यो त्यो? सोध्नु त भेनालाई, सोध्नु न भेनालाई, सोध्नु न।
खोइ आएकै छैन नि, 1.5 वर्षभित्र त आएकै छैन नि, कहाँ आउनु?
खै के भन्नु अब।
अनि यस्तो तरिकाले त चाँडो बिहे गर्नु कि त्यो कान्छी बुढीले पनि तपाईँले कहाँ रुङ्छ त नि
कान्छी ल्याइकन त आउनुभएकै छैन, बच्चाहरू भएकोमा आउनुभएकै छैन, त्योभन्दा अगाडि मात्रै हो आउनुभएको त।
होइन त्यो?
हराउनु खासमा घरबाट बच्चाहरू छोडेको चाहिँ 4 वर्षै भइसक्यो।
आमामामा,
बच्चा छोडेको चाहिँ, बच्चा छोडेर विदेश जान्छु म, पासपोर्ट बनाउँछु, पैसा पठाइदिएँ भन्नुभयो। अनि पैसा पठाइदिएँ, 30,000 पैसा पठाइदिएँ, पासपोर्ट बनाउनु जानुभयो गाउँतिर। अनि फेरि गाउँबाट पासपोर्ट बनाएर बनाउनु छोडेर आयो। अनि फेरि लिनु जाने बेलामा पनि पैसा पठाइदिएँ भन्नुभयो, फेरि पैसा पठाइदिएँ, त्यस्तै 20-25 हजार त्यस्तै पठाइदिएँ होला।
यो मोबाइल त निस्किँदैन। ए अँ
थोरै तिनीहरूले नपुग्ने, अब पैसा पनि त्यहीँ गएर पासपोर्ट लिएर आउनलाई 10-15 हजार लिएर जानुभन्दा नमान्ने पुग्दैन भन्नुहुन्थ्यो, अनि पठाइदिएँ। अनि फेरि लिएर आएर पेस्नु जाने बेलामा पनि त्यस्तै गरी गरी मैले 1-1.5 लाख चाहिँ खर्च गरेको त्यो पासपोर्टकै क्रममा हो।
खै तपाईँको मोबाइल छ?
मोबाइल त अब सादा मोबाइल हो।
खै ल्याउँ त, हेरौँ त। म तपाईँको कान्छी बुढीको फोन नम्बर हेर्नु पऱ्यो।
यो के यो छैन नम्बर सम्बर
हँ, डिलिट गरेर आउनुभयो होला नि त?
छैन, त्यस्तो गरेको छैन।
हँ, डिलिट गरेर आउनुभयो होला
अँ
हो।
होइन, त्यो त नम्बर होइन, त्यो अगाडि के आएको रहेछ त्यो चाहिँ काटेको।
एकछिन है, यहाँ म हेर्छु है। फुलमाया, फुलमाया सर्च गरौँ म। फुलमाया
सेभ छैन होला नि, अब
सेभ छैन, नम्बरै सेभ छैन।
यहाँ कहाँ उडाइदिए पत्ता लगाइहाल्छ।
सेभ गऱ्यो भने त अनि अब पत्ता लगाइहाल्छ,
यो सिम तपाईँ बोक्नु, अब तपाईँको अधिकार छ नि त। अब के तपाईँको जेठी श्रीमती तपाईँ कान्छी श्रीमतीको कानुनमा छैन, ल्याउनु त भयो होइन? ल्याएको कि नल्याएको कान्छी श्रीमती भन्नु त? ल्याएको हो कि होइन भन्नु त?
ल्याएको हो, तर अब पछाडि यस्तो खबरहरू सुनेपछि चाहिँ अब ऊ पनि कन्ट्याक्ट बिन हुनुभयो।
ल्याएको त हो।
ल्याएको त
अनि यो न्युज सुनेपछि कन्ट्याक्ट बिन भयो, झुटै बोल्नुभयो तपाईँले।
कन्ट्याक्ट बिन ऊ पनि छैन,
यहाँ कुनै डायल छैन, यहाँ तपाईँको यहाँ डायल थुप्रो बस्नुपर्ने, तपाईँको हिजोदेखिको डायलै छैन यहाँ।
सबै डिलिट गरेर हिँड्नु त नि।
अनि यस्तो, अनि तपाईँ त फटाफट रहेछ मान्छे त यार। अनि सबै किन बरु कान्छी बुढी ल्याएँ लु, अब मैले के गर्ने कानुनी हिसाबमा के गर्नुपर्ने भनेर सल्लाहमा आयो भने त तपाईँको श्रीमतीले तपाईँले चाहिँ मिडियाबाट खोज्दैन नि थियो होला होइन?
होइन, अब हराउनु भएको भएर मात्रै खोजेको, त्यता फ्याक्ट्रीतिरै काम गरिरहेको भए पनि खोज्ने थिएन नि त, मिडियामा त आउने थिएनौँ नि त।
अनि
सिधै भेटेर भित्रभित्रै कुरा मिलाउँथ्यौँ, अब के गर्नुपर्छ भित्रभित्रै गरिन्थ्यो। अब यो दुनियाँमा हल्लै हुन्थेन, देख्न पर्थेन।
अनि
यहाँ यस्तो हामीलाई नै लाजै मर्नु होइन, सरमै हुन्छ।
अनि
अब के गर्नु, बाध्यतै भएर म यसरी मिडियासम्म आएको।
अन्त नि अब यो यस्तो मिडियाको सहारा लिनु पर्दैन थियो। अनि अलि यता आउनु। अनि यो नम्बर सबै डिलिट गर्नुभएको छ तपाईँले होइन?
नम्बरै छैन सर, त्यहाँ डिलिट गरेको होइन नम्बर।
1.5 वर्ष 4 वर्ष बच्चा भयो कि भएन कान्छी श्रीमतीको?
होइन, त्यस्तो खासै छैन, त्यस्तो केही।
अनि यी बच्चाहरू छ, छोरा छ, छोरी छ, माया लाग्दैन तपाईँको?
माया त अब पहिले माया लागेको हो, पछाडि अब अलिकति घरमा चाहिँ अब घर व्यवहार नमिलेपछि अब त्यो हुँदै
होइन, घरबाट चाहिँ केमा मिलेन तपाईँको? तपाईँको बुढीले अर्को बुढा लिएर गयो कि होइन? व्यवहार चाहिँ केमा मिलेन? मैले कुरै नबुझेको कि अघिदेखि त्यसो भन्नुहुन्छ।
अब उसले पनि अब पहिले
त्यो घर झगडा भएको कारणमा त्यही कुरा गर्नुहुन्छ।
खै रिसको
घर झगडा कसको हुँदैन त, सबैको हुन्छ नि त।
घर झगडा त हर मन्त्रीको नि हुन्छ।
त्यो पनि के कारणले भयो झगडा भनेर त अब बुझ्नु पर्यो नि त। म उस्तो थिएँ कि ऊ उस्तो थियो कि होइन, घर झगडा हुनुमा पनि हुन्छ नि त।
तपाईँ चाहिँ जाँड रक्सी खानुहुन्न?
जाँडोसित खान्छु, तर म निमेटमा खान्छु, त्यस्तो खाँदिनँ म भन्दिनँ, खान्छु, तर खाएर म त्यस्तो बेहोरा देखाउँदैन पनि, नखाने नै खान्छु।
अनि उनले चाहिँ देखाइहाल्छ?
खाएपछि अब त्यस्तै हो, पागल जस्तो गरेर ऊ दुनियाँसँग झगडा गर्नु हिँड्ने, अरूको घरतिर ढुङ्गा हानिदिने गरेर यो रनीकोमा बस्दा पनि त्यस्तै गर्नुभयो। अनि पुलिसहरू पनि ल्याउनु भयो त्यहाँको अजाहरूले, अनि एकचोटि आएर कागज गरेर जानुभएको, फेरि यस्तो भयो भने चाहिँ जेलमा लगेर कोचिदिन्छु भनेर।
अनि
अनि मैले कति सहनु त दाइ, कति सहेँ नि त, मैले धेरै सह्यो। त्यही भएर अब यहाँ बसेर पनि कमाइ पनि छैन, झगडा गर्दै बस्नुभन्दा ऋण पनि छ, म विदेश गएर तिर्छु, नानीहरू हेरेर बस्नु भनेर गएको हो म चाहिँ।
गएको हो।
हजुर।
अनि छोरी कतिमा पढ्छ हौ?
7।
दादा कतिमा पढ्छ?
दादा 10मा।
10मा। छोराले के भन्छ?
अब छोराले त के भन्नु र, अब के गर्नुपर्छ मम्मीले गर्नु भन्छ।
मम्मीले गर्नु भन्छ। दर्शकबिन, छोरा 10मा पढ्छ, यता कति अरे 7मा पढ्छ।
7।
बुवा चाहिँ भेट्नै आउँदैन, नेपालमै बस्छ। आमा मरिमरि दुःख गरेर विदेशमा पैसा कमाउँछ अनि कान्छी बुढी ल्याएर बस्छ भनेपछि कसलाई चाहिँ राम्रो लाग्छ? कोही जो कसैले पनि यो गल्ती कसको हो तल कमेन्ट गर्नुहोस्, लाइक सेयर गर्नुहोस्। गल्ती मलाई लाग्छ तपाईँकै जस्तो लाग्छ। तपाईँको श्रीमती विदेशमा हुँदाखेरि कम्तीमा पनि तपाईँले आफ्नो छोराछोरी त हो नि होइन, हो कि होइन भन्नु त? के होइन?
त्यो त हो,
अनि हो भने किन चाहिँ भेट्न आउनु भएन त? मन पर्दैन थियो? कान्छीको मात्रै हेर्नु मन पर्थ्यो?
त्यो त्यस्तो होइन। अब घरमा पहिलेदेखि नै अब झगडा भइरहने अनि
ए बाबा त्यो कुरा छोडिदिनु, पहिला अघि 10 चोटि भनिसक्नुभयो, त्यस्तो कुरा त सबैको हुन्छ झगडा त।
त्यो त्यस्तो त्यही कुरामा चाहिँ अब पछाडि
अनि के तपाईँको श्रीमती विदेशमा थियो अनि पनि झगडा हुन्थ्यो घरमा? कोसित हुन्थ्यो? कान्छी बुढीसित हुन्थ्यो?
होइन, उतै पुगेर पनि अब त्यस्तो कुराहरू त अब गरि नै रहने उसले पनि।
उता पुगेर त फोन गर्दाखेरि उठाएर गाली गर्ने मलाई, उल्टै मलाई गाली गर्ने, तँ विदेश गएकोलाई म स्वीकार्दिनँ हो त्यस्तो भन्ने।
अब
अनि म रहरले त गएको होइन नि त दाइ।
हो नि, बुढा नै काम नलाग्ने भएपछि के गर्नु?
सानो सानो नानीहरू छोडेर जानु रहर थिएन नि त मलाई पनि।
हो नि, अनि मसिनो कति कति वर्षको छोडेर जानुभएको?
नानीलाई 6.5 वर्षको थियो छोडेर जाँदा, म 6 वर्षमा आएको।
कति आँसु खसाउँदै जानुभयो होला नि?
अब आँसु खसाउनु त के गर्नु, आफ्नो बच्चाहरू छोडेर जाँदाखेरि कसलाई खुसी लाग्छ र? अब नानीहरूको भविष्यको लागि सोचेर अब ऋणहरू छ, ऋणहरू तिर्नुपर्छ भनेर गएको हो म। अनि अब जे जस्तो भए पनि बच्चाहरू हेरेर बस्नु, कमाउनु नसके पनि म कमाउँछु, म तिर्छु ऋण, बच्चाहरू हेरिदिनु भनेर गएको त।
तर श्रीमानले अर्को कान्छी ल्याएर बसिदियो।
अर्को ल्याउनु भयो अनि केही भएन, अब म यत्रो वर्ष बसेँ ल्याउनु भयो होला, त्यो म मान्छु होइन। तर पनि बच्चाहरूलाई आएर भेट्दै गर्नु, पढ राम्रोसँगले भन्दै गर्नु, पैसा दिनु नसके पनि आएर कराइदिनु, नबिग्रियो नखेल राम्रोसँगले पढिदेऊ भनिदिएको भए, कन्ट्याक्टमा रहिराखिदिएको भए पनि त मेरो मन मान्थ्यो नि त। म थिइनँ ल्यायो होला, म मान्थेँ लौ। तर अब बच्चाहरू पनि नहेरिदिने, कन्ट्याक्ट बिन भइदिने, मलाई त ब्लक गर्नुभयो भयो, बच्चाहरूलाई पनि भेट्नै नआउने त्यस्तो गर्नुभएको हो।
त्यो त त्यो बिजोगै पारेछ नि।
बिजोग त बिजोगै पार्नुभएको हो।
त्यो 20 मिनटमा क्लिक गर्नु ल। अनि अब हेर्नुहोस् होइन दिपकजी, गल्ती चाहिँ कसको रहेछ? तपाईँको कि तपाईँको श्रीमतीको रहेछ?
गल्ती त दुवैजनाको छ। उसले पनि त अब
ए अझै कान्छी श्रीमती ल्याउने अझै दुवैजनाको भन्ने?
उसले पनि अब के अरे मेन गल्ती कहाँ भयो भने फेसबुकमा चाहिँ उसले ब्लक गरेको हो, तर अब चलायो कि चलाएन त्यो फेसबुक चलाउनै छोडेको चाहिँ भनेर अहिले भन्दा चाहिँ त्यो गर्छ कुरा चाहिँ।
मेन गल्ती कहाँ भयो? होइन तपाईँ कान्छी बुढी पनि ल्याएर बस्ने, ऊ विदेश जाँदाखेरि यत्रो वर्ष कान्छी बुढीसँग मोज मस्ती गरेर बस्ने, अनि गल्ती दुवैजनाको भनिदिने तपाईँले? त्यसो सुहाउँछ? तपाईँको बुढी अर्का केटासँग सुतिरहेको भेट्नु भने के गर्नुहुन्छ तपाईँ भन्नु त?
त्यो त त्यस्तो होइन, तर उसले पनि मेन कुरा विदेश जाने दिनमा चाहिँ घरदेखि चाहिँ अब सलाइले घरदेखि निस्केर गएको भएदेखि अलिक त्यसमा पनि त राम्रो हुन्थ्यो।
के गर्नुहुन्छ?
एकैचोटि अब भिसा लाग्यो भनेर अब खबर त अब के गर, अब उता एकैचोटि दिदीकोमा बेलबारी पुगेछ, पुगेर अनि कता काठमाडौँ पुगेर।
त्यो कुरा छोडिदिनु, त्यो त भिसा लगाएपछि जान्छ त। दर्शकबिन, भिडियो लामो भएकोले दोस्रो भिडियोमा हामी के हुन्छ त भने हामी फलोअपमा रहनुहोला। हामी पक्कै पनि कान्छी श्रीमती ल्याएर यहाँ कान्छी श्रीमती नै आएको छ, तपाईँलाई देखाउने छौँ।